दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ मेयर हर्क साम्पाङको चालक शंकरमान तामाङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार सर। हजुर सर, welcome.
आज हामी श्रमदानमा आएको छौँ, बगाको माथिल्लोपट्टि छ, बगुवाको माथिल्लोपट्टि होइन।
बगुवाको चर्च मासतिर। हजुर, हो,
आज पनि मान्छेको त्यो चाप, त्यो चाहिँ देश बनाउने हुटुटी त्यत्तिकै छ, दिन प्रतिदिन बढ्दै गइरहेछ नि।
एकदम हो, बढी।
तपाईँ त मेयर साहबसँगै हिँड्ने मान्छे, कसरी निहाल्नु भएको छ यो मान्छे?
अब जसले राम्रो काम गर्दो रहेछ, राम्रो गर्नु खोज्दो रहेछ देशको लागि, आफ्नो लागि भन्दा पनि देशको लागि होइन। त्यसो हुँदाखेरि चाहिँ जस अहिले हेर्नु न, अब अहिले धरानबाट सुरु भएको अहिले देशै व्यापी रूपमा फैलिएको छ।
देशव्यापी भयो।
राम्रो काम गर्दाखेरि चाहिँ सबैले फलो गर्दो रहेछ, पछ्याउँदो रहेछ भन्ने चाहिँ यो चाहिँ मैले बुझेको छु। हजुर
तपाईँ पनि चालक कर्मचारी मान्छे होइन, आफ्नो ठाउँमा आजको बिदाको दिन बिदा मनाउनु पर्ने, हप्ता दिनको लुगाहरू धुनुपर्ने होला, नुहाइधुवाइ गर्नुपर्ने होला, र पनि जस्तो मेयर साहब हुनुहुन्छ तपाईँ पनि त्यस्तै देखिनुहुन्छ।
हजुर हजुर।
किन यसरी होटोटी जागो त
होइन, म त भाग्यले पाएको भन्छु म चाहिँ यो
मेयर साहब?
होइन। मेयर साहब पनि मैले यो जुन उहाँ जस देशको लागि अथवा मैले उहाँसँग काम गर्ने मौका पाइरहेको छु नि, भाग्यले पाएको भन्छु म चाहिँ।
त्यस्तो गर्व लाग्छ तपाईँलाई?
गर्व लाग्छ हजुर, किनभने उहाँले आफ्नो लागि होइन, देशको लागि, आउने हाम्रो पुस्ताको लागि काम गरिराख्नु भएको छ क्या। बुझ्नुभयो नि मैले भनेको? जस्तै उहाँले जति पनि गर्नुभएको छ आफ्नो घरको लागि केही गर्नुभएको छैन, तर देशको लागि सबैको, सबै पार्टीको,
सबै जातिको।
जातिको, सबै धर्मको पछिको पुस्ताको लागि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ भन्छु म चाहिँ। त्यसै भएर हामीलाई भित्रैबाट क्या गर्व लाग्छ, भित्रैबाट चाहिँ हामीलाई हुटुटी छ, काम गर्नुपर्छ। जस्तो पनि परिस्थितिमा चाहिँ यो टाइममा चाहिँ अब बार बार आउँदैन, सघाउनुपर्छ भन्ने चाहिँ हाम्रो यो हो।
तपाईँ मात्रै नभएर तपाईँहरू जस्तो चालक 3-4 जनाको टिम चाहिँ आउँछ नै जहिले पनि होइन।
थुप्रै हुनुहुन्छ, थुप्रै। हजुर हजुर,
उहाँहरूले चाहिँ के भन्छ त?
उहाँहरू पनि त्यही भन्नुहुन्छ, उहाँहरू पनि त्यही तरिकाले लागिराख्नुपर्छ। अब हामी त एउटा बाध्यता भन्दा पनि अब काम त गर्नै पर्छ, हामी एउटा कर्मचारी भइसकिसकेपछि अब श्रमदाताहरूलाई हेरेर हामी कसरी बस्नु सक्छौँ होला? उहाँहरू निस्वार्थ रूपले चाहिँ सघाइराख्नु भएको छ है। कति त अब यहाँनिर म देख्छु खाना आफैले ल्याएर आफैले खाएर होइन, त्यो तरिकाले आफैले पनि अब दिनुहुन्छ। उहाँहरूले पैसा दिएपछि त आफैले त खाएको भन्नु पऱ्यो नि होइन, उहाँहरूले आफैले दिनुहुन्छ, त्यही पाकेको चिज खानुहुन्छ, निस्वार्थ रूपमा सघाइराख्नु भएको छ। हाम्रो त एटलिस्ट महिनाको त स्यालेरी आउँछ, हात र मुख जोड्ने माध्यम छ हेर्नुहोस्। अब हामीले कसरी नसघाउने, त्यसो छ सर।
अब तपाईँले ठ्याक्कै निस्वार्थ भन्ने भाव निकाल्नु भयो यो शब्द निस्वार्थ भावले लागिराख्नु भएको छ श्रमदाताज्यूहरू।
हो हो, निस्वार्थ। हजुर,
हामी पनि त्यसरी नै लागेको छ। तपाईँहरू त यसो आज बिदाको दिन त बिदाको दिन पनि निस्वार्थ भावले आउनु भएको छ होइन।
उहाँले भन्नुभएको छ नि त, 6 दिन पेटको लागि भने एक दिन चाहिँ देशको लागि भन्नुभएको छ। एटलिस्ट यहाँ काम नभए पनि, हाम्रो यो उपमहानगरपालिका धरानमा काम नभए पनि अरू ठाउँ कुनै ठाउँ काम गरे पनि एक दिन चाहिँ हामीले टाइम निकाल्नुपर्छ भन्छु क्या मैले पनि। अब किनभने हो पनि नि त, देश अब त्यत्तिकै बन्दैन क्या सर। विदेशी ऋण लिएर चाहिँ अब तपाईँको 28-29 खर्ब ऋण लागिसकिसकेको छ, कुन बेला देश कसको हातमा जाने हो होइन। जे भने उहाँले गर्नु खोजेको राम्रो छ नि त। हाम्रो भूमिमा हाम्रो चाहिँ हक अधिकार हामी हाम्रै उ गर्नुपर्छ, हामीले उत्पादन गरेर हामीले नै उ गर्नुपर्छ भन्ने हो। उहाँले भन्नुभएको छ नि त। अब साँच्चै भन्दाखेरि हो पनि, किनभने हामीलाई त थाहा छ ल धान कसरी फलाउने, मकै कसरी फलाउने, कोदो कसरी फलाउने, तर अहिलेको बच्चाहरूलाई थाहा छैन क्या सर। कहाँ फल्छ धान, कसरी फल्छ, कोदो कसरी फल्छ, मकै कसरी फल्छ, त्यो थाहा छैन।
कसरी रोप्नुपर्छ, कसरी गोड्नुपर्छ।
हेर्नुहोस् तपाईँको इन्डिया चाइना जुन हाम्रो नेपालमा खाद्यान्न भित्रिन्छ नि, त्यो मात्रै बन्द गरिदियो भने हामी पैसा भएर पनि भोकै मर्ने दिनहरू नआउला भन्न सकिन्न सर। जुन उहाँले देखाउनु भएको छ, हामीलाई जस्तै बाहिर देशले नदिए पनि हामी आफै आफ्नो भूमिमा आफ्नो माटोमा चाहिँ आफैले उत्पादन गरेर खान्छौँ भन्ने चाहिँ उहाँले आँट साहस हिम्मत जस एउटा देखाउनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो।
भनेपछि कता कता मेयर हर्क साम्पाङको यो तपाईँले तारिफ गरिराख्दा कता कता श्रमदानलाई मान्छेले घृणा पनि गर्छन्।
श्रमदानले कहाँ देश बन्छ, कुटो कोदालो बोकेर के हुन्छ, ढुङ्गा बोकेर के हुन्छ, पाइप तानेर के हुन्छ भन्ने कुरा पनि आएको।
के हुन्छ त अब पाइप तानेर के हुन्छ? अब हामी धरानवासीले अहिले कति सहज रूपमा पानी खानु पाइरहेछौँ होइन?
ओहो ओहो
त्यो त सबैलाई धरानवासीलाई थाहा छ नि त। के हुन्छ अन्त 42 किलोमिटरबाट चाहिँ दुई दुईवटा पाइप ल्याइसके, अब अहिले अन्डरग्राउन्ड भइरहेको छ होइन? आगोबाट बचाउनको लागि पानी पनि चिसो खानु पाइन्छ, कोकाको चाहिँ पवित्र जल खानु पाइरहेको छ। त्यहाँभन्दा के खोज्ने हामीले? श्रमदानबाट अब के भइरहेछ भन्दाखेरि त्यो मान्छेहरूले चाहिँ कहिले नआउने मान्छेहरूले विरोध गर्छ। हेर्नुहोस्, जुन मान्छे एकचोटि आएर यो श्रमदान गर्छ नि, ती मान्छेले विरोध गर्दैन भन्छ है। म चाहिँ श्रमदानमा नआउने मान्छेले विरोध गरिरहेको छ हेर्नुहोस्।
होइन, तपाईँले अहिले निस्वार्थको कुरा गर्दाखेरि मलाई तपाईँलाई एउटा प्रश्न सोध्नु मन लागेको।
हजुर
निस्वार्थ त श्रमदाता निस्वार्थ हुन्छ, कुनै पनि लोभ लालच गर्दैन।
हजुर, गर्दैन।
तर अहिले पछिल्लो समयमा श्रमदान अभियान चाहिँ अहिले श्रम संस्कृति पार्टीमा गठन भइसकेपछि यहाँ श्रमदान गर्नु आउने मान्छेहरू पनि पद नपाएर, आफूले भनेको जस्तो पोस्ट नपाएर हर्क सम्पाङमाथि खनिने, श्रमदानमाथि खनिने, श्रमदातामाथि खनिने परिवेश वातावरण त चलिरहेछ नि, तपाईँलाई पनि थाहा छ होइन?
छ, मैले पनि देखेको छु।
ती मान्छे कस्ता हुन् त? ती मान्छे साँच्चै नै श्रमदान गर्न आएका थिए कि के लाग्छ त तपाईँलाई?
त्यो होइन, त्यो जो जो मान्छेले त्यो तरिकाले आउँछ नि, ती मान्छेहरू चाहिँ निस्वार्थ तरिकाले आएको हुन्न। हेर्नुहोस्, स्वार्थको रूपमा आएको हुन्छ। मैले केही पाउनुको लागि, केही गर्नको लागि, त्योबाट चाहिँ त्यहाँ गएर केही होइन पाउनको लागि आएको हुन्छ। ती मान्छेले नपाउँदा भनेको जस्तो नपाउँदाखेरि त्यो तरिकाले विरोध गरेको मैले देखाएको छु हेर्नुहोस्। तर त्यो भनेको चाहिँ तपाईँको नि जस्तै राम्रो मान्छे चाहिँ रहिरहन्छ, नराम्रो मान्छे अब गइहाल्छ। दुई चारजना गयो भने 2-4 हजार बढ्छ हेर्नुहोस्, 2-4 लाख बढिराखेको छ। दुई चारजना चाहिँ त्यस्तो भएर के भएर के इफेक्ट पर्दैन सर, त्यो
इफेक्ट पर्दैन, नराम्रो गए जान्छ, राम्रो जति आउँछ भन्ने कुरा हो।
पर्दैन हेर्नुहोस्। ओ राम्रो आइहाल्छ तपाईँको। त्यो दुई चारजना गयो भने मैले भने नि 2-4 हजार चाहिँ थपिन्छ क्या राम्रो मान्छे। त्यसो
ती मान्छेले चाहिँ के खोजिएको थियो होला र के मागेको थियो होला, के पुरा गरिदिनन् अध्यक्षज्यूले, मेयर साहबले?
ती मान्छेहरू भनेको काम पनि नगर्ने होइन, कुर्सीमा बस्ने, अब पदमा सबैले सम्मान गरिदिनु पर्ने होइन, सबैलाई अब सबैले उसलाई हाई हाई गरिदिनु पर्ने, त्यो खोजेको मान्छे हो क्या। ठाउँमा पुगेर चाहिँ जे त्यही दायाँ बायाँ गरेर कमाऊँ भन्ने उहाँहरूको सोच होला, तर त्यो खालको यहाँ होइन हेर्नुहोस्। यो श्रम संस्कृति पार्टी, अब पार्टीको कुरा त मैले गर्नु नहुने हेर्नुहोस्, तर पनि उहाँले जुन गर्नु भएको छ नि, यो जुन पार्टी खोल्नुभयो यो एकदमै राम्रो लाग्छ मलाई। किन श्रम गर्ने, काम गर्ने, जो काम गर्छ त्यो अगाडि बढ्छ, जो काम गर्दैन ऊ पछाडि। त्यसो हो, काम गर्ने मान्छे अगाडि हेर्नुहोस्। अगुवा किन, अगुवा अहिले किन भइरहेका छन् भन्दाखेरि जो जसले काम गरेछ उहाँहरूलाई अगुवाको रूपमा दिनुभएको छ है मेरो साहबले। जो काम गरेको छैन उसलाई पछाडिको पछाडि हुन्छ हेर्नुहोस्। स्वार्थमा आउने मान्छे छन् यहाँ, छैनन् होइन, छन्, तर त्यस्ता मान्छेहरू आफै छाड्किन्छन्।
अझै पनि निस्किनेवाला छन्, अझै पनि विरोध गर्नेवाला छन् होइन?
हजुर
अझै पनि मान्छेले चाहिँ अझै पनि देला कि होला कि पाइएला कि भनेर आश गर्ने मान्छे पनि छन् होइन?
छन् सर, छन्, त्यो त
र पछि गएर उनीहरूले नपाउँदा फेरि पनि हर्क सम्पाङमाथि, श्रमदानमाथि, श्रमदातामाथि खनिने मान्छे पनि छन्।
छन्।
त्यस्ता मान्छेलाई चाहिँ के सल्लाह सुझाव छ तपाईँको?
उहाँहरू अब सचिनुपर्छ, किनभने उहाँहरूको लागि पनि अब उहाँको छोराछोरी, उहाँको आउने पुस्ताको लागि पनि राम्रो कामको लागि उहाँ मेयर साहबले गर्नुभएको छ होइन। त्यसो भएर आफ्नो लागि भन्दा नि आफ्नो पछिको भविष्य, बच्चाहरूको भविष्यको लागि हामीले दुःख गरेर नानीहरूलाई किन राम्रो स्कुलमा पढाउँछौँ भन्दाखेरि उसको भविष्य सुनिश्चित होस् भन्ने हिसाबले पढाउँछौँ नि त होइन त। यो काम पनि हामी किन गरिरहेछौँ भन्दाखेरि हामी अब यो कोकाबाट पानी त्यति लामो होइन ऊबाट दोरीबाट चाहिँ पानी ल्याएर किन खाइरहेछौँ भन्दाखेरि हामीले धरान जनताले चाहिँ घर घरमा पानी चाहिँ अब खानु सहज तरिकाले पाऊँ भन्ने हिसाबले हो नि त होइन। त्यस्तै अब उहाँहरू जुन तरिकाले विरोध गर्नुहुन्छ नि, उहाँहरू चाहिँ ठाउँमा मात्रै बस्ने, काम नगर्ने होइन, अनि अरूलाई अराउने खटाउने त्यो खालको त यो पार्टी होइन हेर्नुहोस्। मैले बुझेको छ है हेर्नुहोस् है सर। त्यसो भएर उहाँहरू जुन काम पनि गर्नु सक्नुहुन्न, पद मात्रै चाहिने त्यस्ता मान्छेलाई त मेयर साहबले त अब हेर्नुहोस् उहाँले त सारा देखिराख्नुहुन्छ। म त साँच्ची भगवानै ठान्छु उहाँलाई त, जिउँदो भगवान् हो क्या उहाँ।
मेयर साहब, तपाईँले मात्रै होइन, धेरै मान्छेले जिउँदो भगवान भन्छन् हर्क साम्पाङलाई।
धेरै मान्छेले होइन उहाँको जुन गत, उहाँको जुन छ नि, अब हेर्नुहोस् उहाँले जति पनि काम गर्नुहुन्छ होइन, देशको लागि गरिराख्नुपर्छ। देशमा को को रहेको छ त त्यसमा हेर्नुहोस्, सबै जाति सबै होइन, सबै मान्छेको लागि गरेको छ नि त। तर मान्छेले त्यही त हो, अब विपक्षीले त विरोध त गरिहाल्छ, त्यो स्वाभाविक कुरा हो। तर विरोध गर्ने पनि ठाउँ होस्, ठाउँ बनाएर गरोस् भन्ने हो क्या मेरो चाहिँ।
धनधनी बलिरहेको सिंहदरबारमा आगो लाउँछु भनेर पनि उहाँ एकाएक रातारात पुग्नुभयो।
हो काठमाडौँ अनि
तर उहाँहरूलाई मान्छेले पत्याएन, तर पछि पछुताए,
हो
हर्क साम्पाङलाई दिएको भए हुने थिएछ, हर्क साम्पाङलाई हामीले ठुलो भुल गरेछौँ भनेर पछुताए नि त अहिले मान्छे।
राइट, उहाँलाई पछुताएको, धेरै पछुताएको छ। अब त्यस्तो चाहिँ नहोस् भन्छु क्या। उहाँले जुन तरिकाले अहिले एउटा अभियान चलाएर हिँड्नु भएको छ नि, सबैले सपोर्ट गर्नुपर्छ। हुन त म कर्मचारी भएर त्यो भन्नु नहुने होला, तर म पनि यही देशमा बसेको, यही ठाउँमा बसेको हुनाले मेरो पनि आउने पुस्ताको लागि चाहिँ राम्रो होस् भन्ने हिसाबले मैले बोल्नै पर्छ। हेर्नुहोस्, सदाभर त म यही जागिर मात्रै गर्दिनँ होला होइन।
हो।
ल मैले यति बोल्दाखेरि जागिरबाटै निकाल्छ नि, के छ र, भोकै त मरिँदैन होला। हात खुट्टा दिएको छ कि भगवान्ले, गरेर कता न कता खाने आँट हिम्मत छ मेरो
अब श्रम संस्कृति पार्टी खोलिसकेपछि देशमा भन्दा पनि विदेशमा गएका युवाहरू चाहिँ खुसी भए होइन?
एकदमै। उहाँहरूले त दुःख के हो भन्ने बुझ्या हुनुहुन्छ नि त। म पनि 7 वर्ष बसेर आएको हेर्नुहोस्,
विदेशमा गएका युवाहरूले एकदम एक्सेप्ट गरे।
तपाईँको विदेश को मान्छे गएको छ बुझ्नु भएको छ हजुरले? जुन यहाँनिर सबै चिजमा वञ्चित भएर बसेको मान्छेहरू विदेशको खाडीमा 50-60 डिग्रीको घाममा काम गर्नु परेको छ, अर्काको खटनमा, आफ्नो घर फ्यामिली छोडेर के को लागि गएको छन् भन्दाखेरि सिर्फ त्यही हो, आफ्नो फ्यामिलीलाई खुसी बनाउन, हातमुख जोड्नको त्यही माध्यम, अरू के गरेको छ र?
भनिदिनुहोस्, को कस्ता मान्छे, को मान्छे गएको छ?
तपाईँको यहाँ नेपालमा हेर्नुहोस् न, हाकिमले भयो, नेताहरूले चाहिँ तपाईँको देखिरहेको छौँ, हाम्रै आँखाले देखेछौँ, हामीले देखिरहेको छौँ त। चप्पलमा हिँड्ने मान्छेहरूले कतिवटा बिल्डिङ बनाइसके नेता हुनेहरूले। म नेता हुनु खोजेको होइन है फेरि, हेर्नुहोस् है, मेरो त्यो क्यापेसिटी पनि छैन, तर म एउटा जनता भएको एउटा हिसाबले कुरा गर्दाखेरि चाहिँ हामी तपाईँको, हामी सबै चिजमा वञ्चित भएको, हामी बोल्न नसक्ने, बोल्न नआउने होइन, हामी त्यो मान्छे चाहिँ हामी विदेशिनु परेको छ। अलिकति मै हुँ भनेर हाँ हुँ गरेर हिँड्ने मान्छेहरूले यहाँ पनि घुमेर खाइरहेछ नि, ठेक्कापट्टा पारेको छ, के बनाएको छ, त्यो के हो त भन्दा हामीले तिरेको करबाट त्यो ठेक्का लाग्छ, त्यही पैसा चाहिँ फेरि उनीहरूले चाहिँ कमिसन भन्छ, के भन्छ, कता भन्छ, अनि विकास भने तपाईँको 100मा चाहिँ 20% विकास हुन्छ होला, अरू सबै कता कता कमिसनमा कता कता के के जान्छ, अनि कसरी विकास हुन्छ त? र मेयर साहब अहिलेको श्रम संस्कृति पार्टीको मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँले त्यो काम गर्नुहुन्न हेर्नुहोस्। त्यसो छ सर। विदेशमा यति दुःख हुन्छ नि सर, एक दिन बिरामी भएर बसेन नि 3 दिनको उयो काटिदिन्छ हेर्नुहोस्।
स्यालेरी भनेपछि हर्क साम्पाङलाई यसपाल आउने चुनावमा जनताले ठाउँमा पुर्याउला त, के लाग्छ?
पुर्याउनु पर्छ भन्छु म चाहिँ, हेर्नुहोस् पुर्याउनु पर्छ, किनभने उहाँको काम गराई, उहाँको जुन निस्वार्थ तरिकाले देशको एउटा माया छ नि, नेपालमा अरू छैन जस्तो लाग्छ उहाँ जस्तो मान्छे। जुन उहाँले जुन माया गर्नुभएको छ नि, मैले कसै देखेको छुइनँ अझसम्म, यो उमेर भयो मैले देखाएको छैन हेर्नुहोस्। अब उहाँ जस्तो मान्छेलाई नपुर्याउने त पहिला पहिला देख्नुहुन्छ होला, उहाँ एक्लै पनि एमसिसीको बारेमा एक्लै विरोध गर्दै हिँड्नुहुन्थ्यो होइन। उहाँ कतिचोटि जेल पर्नुभयो, यहीँ अब धरानकै खानेपानीको उसमा विषयमा पनि जेल पर्नुभयो, त्यो त मैले देखिरहेको छु नि सर। त्यसो छ हेर्नुहोस्,
भनेपछि हर्क साम्पाङको इमान्दारितालाई हेर्नु पर्यो, जनताले इमान्दारितालाई हेर्नु पर्यो।
एकदम इमान्दारी, सबैभन्दा इमान्दारी त। अब उहाँले हेर्नु, गाडीकै कुरा गरौँ न, गाडी अब अस्ति तरर जाँदाखेरिको हेर्नुहोस् कत्रो विरोध आयो। पहिला मैले कुदाएको हो क्या गाडी, कहाँ कहाँ कुद्थ्यो भने मलाई थाहा छ नि त, मेरो मन रुँदैन।
म थाहा हुने मान्छेलाई अब पहिला किन विरोध गर्ने त्यसरी, ल गाडी यसरी दुरुपयोग भयो भनेर। अहिले चाहिँ त्यहीँबाट त्यहाँ जाँदाखेरि त्यसरी विरोध, र पनि त्यो उहाँले त्यो ल ठिक छ यो मेरो गल्ती भयो भने उहाँले त्यो गाडी चढ्नु भएको छैन क्या त्यो तरिकाले। जुन पार्टी सङ्गठन गर्नु जाँदाखेरि उहाँ जानुहुन्छ नि त्यतिखेर त उहाँ चढ्नु भएपछि त पाइन्छ क्या, म चाहिँ भन्छु हेर्नुहोस्, किनभने उहाँले आफ्नो घरको लागि त होइन नि त, देशको सबैको लागि नै उहाँले त राम्रो एउटा बनाउने भन्ने हिसाबले हिँड्नु भएको छ नि त। अनि उहाँले नपाउने हेर्नुहोस्, अरू अरू भाडामा चढेर गइराख्नु भएको छ हौ।
अहिले त यहाँ पत्रकारले निकालिसक्यो हो, हर्क साम्पाङले पार्टी खोलिकन श्रमदाताको नाउँमा कार्यकर्ता बोकेर आफ्नो कार्यक्रममा हिँडाइरहेछ भन्छ।
त्यही त पत्रकार त सबै हेर्नुहोस्,
श्रमदान गरेर आएको श्रमदातालाई ठाउँ ठाउँमा पुर्याउँदाखेरि पनि।
ती पत्रकारहरू चाहिँ सर सबै त्यो ऊ पार्टीकै झोलेहरू रहेछ, नत्र भने त पत्रकार भइसकिसकेपछि त राज्यको चाहिँ चौथो अङ्ग भनिसकिसकेपछि चाहिँ उहाँले त निस्वार्थ तरिकाले के कसो भएको त्यो त मजाले हेर्नु पर्यो नि त, कहाँ गलत भएको त्यो गलतै भएको हो त। यहाँदेखि तर ल ल तपाईँको त्यस्तो ल उहाँले गलतै गर्नुभयो अरे, गाडी पहिलाको मेयर साहबहरूले कति गाडी कुद्नुहुन्थ्यो महिनाको डिटेल हेर्दा हुन्छ नि त, अहिलेकै हेर्दा पनि हो नि त। ल उपमेयरज्यूको गाडी कति कुद्दैछ, मेयर साहबको गाडी कति कुद्दैछ, ल उहाँले बाइक पनि चढ्नुहुन्छ, उपमेयरज्यूले त ल बाइक चढ्नुहुन्न होला होइन, र पनि त्यसमा कम्पेयर गर्दाखेरि त खर्चमा चाहिँ डिभाइड गर्दाखेरि भनेको त नि मेरो गाडीमा छैन क्या, खर्चै हेर्दा हुन्छ क्या, सर्भिसिङदेखि लिएर हरेक मोबिल हुन्छ, तेल हालेकोदेखि लिएर सबै हेर्दा हुन्छ नि। विरोध किन त्यसरी गर्ने भनेर भन्छु क्या म चाहिँ।
तर पत्रकारै हर्क साम्पाङमाथि खनिनु पर्ने कारण चाहिँ किन छ त?
त्यो सबै त्यो उतैको त्यो क्या भन्छन् नि पत्रकारले आफ्नो के भन्छ उयो ननिभाएको भनौँ न, नैतिकता गुमाएको भन्छु म चाहिँ।
तपाईँलाई के लाग्छ? अघि बिहान मात्रै हर्क साम्पाङले एउटा शब्द निकाल्नु भएको थियो, त्यहाँ चाहिँ सहयोगी दाताहरूलाई सम्बोधन गर्ने बेलामा
हजुर
भ्रष्टाचारीलाई म देशैबाट खेदाउँछु भन्नुभएको छ।
हो। अनि उहाँको त्यो छ हेर्नुहोस् त, अनि उहाँले गर्नुहुन्छ होला त त्यस्तो?
के लाग्छ तपाईँलाई, साँच्चै नै हर्क साम्पाङले भ्रष्टाचारीलाई देशबाट डाँडै कटाउँछ त, देशै कटाउँछन् त?
उहाँ ठाउँमा पुग्नु भने चाहिँ भन्न सकिन्न सर, ठाउँमा चाहिँ पुग्नु पर्यो, बुझ्नुभयो नि, सबैले साथ दिनु पर्यो हेर्नुहोस्। अब भ्रष्टाचारी त अब सबै तपाईँको को हुन्छ नि त यहाँ भन्दाखेरि त अब त्यही त हो हेर्नुहोस्, ठाउँ ठाउँमा पुग्ने मान्छेहरूले नै गर्ने, हामी जस्तो तल्लो लेभलकोले कसरी गर्ने होइन, सबैको सच्चा मन हुनु पर्यो हेर्नुहोस् सर। पुलिस प्रशासनदेखि कर्मचारीदेखि लिएर नेता सबैजना चाहिँ तपाईँको चाहिँ साँच्ची हर्क साम्पाङ जस्तै मन भयो भने नि देश बन्नुलाई 5 वर्ष 10 वर्षमा नि सर विदेशभन्दा राम्रो भएन नि ल भन्नुहोस्।
मेरो साहबले त भन्नुभएको छ 5 वर्षमा म कायापलट गर्न सकिनँ भने म शरणार्थी बन्छु भनेर भन्नुभएको छ नि।
होइन गर्नुहुन्छ उहाँले, बोलेको कुरा उहाँको पक्का पुग्छ हेर्नुहोस्। हो भने उहाँलाई एकचोटि सबैले साथ दिनुपर्छ, उहाँलाई ठाउँमा पुर्याउनु पर्छ। उहाँले जुन त्यो बोलेको कुरा पुर्याउनु भएन भने नि ल त्यो त्यसपछि चाहिँ अनि भन्दा हुन्छ क्या, के गर्नुपर्ने उहाँले जुन उहाँले भन्नुभएको छ त्यो गर्दा हुन्छ।
अहिले पछिल्लो समयमा फेरि एउटा भिडियो भाइरल भइरहेछ, जिएनजीको लिडर भन्ने सुदन गुरुङज्यूले अहिले भइरहेको गृहमन्त्री ओम प्रकाश अर्यालले हामीलाई धोका दियो भन्या छन्।
अब त्यो चाहिँ मलाई हेर्नुहोस्, हो त्यो ठाउँमा चाहिँ हाम्रो मेयर साहब हुनु भने नि तपाईँको नि
हर्क साम्पाङलाई हामीले सिफारिस गरेकै हो, हर्क साम्पाङलाई हामीले सिफारिस गरेकै हो, तर यहाँ चाहिँ काइते खेल्यो र जति गृहमन्त्रीले एक्सन लिनुपर्ने लिएन भनेर सुदन गुरुङ जिएनजीको लिडरै अहिले चाहिँ मिडियामा आइरहेछ।
है त्यो ठाउँमा हो काठमाडौँ म आफै गएँ धेरै ठाउँ।
तपाईँ पनि सँगसँगै जानुभएको थियो काठमाडौँ, खास भएको कुरा के हो त भनिदिनुहोस् न, आज प्रश्न पारिदिनुहोस् जनतालाई।
काठमाडौँमा उहाँले जो खास गरी चाहिँ प्रधानमन्त्रीमै उहाँको उ थियो, अब त्यो नभएपछि यो सबै सेटिङमा चल्छ हेर्नुहोस् नेपालमा होइन। अब त्यो पनि खुस्केपछि उहाँले गृहमन्त्री चाहिँ ल ओके उहाँ सुदन गुरुङले पनि त्यो उ गरेकै हो, तर अब त्यही त हो सबै अब होइन।
मेयर साहबलाई अब किन उ गरेन भन्दाखेरि चाहिँ अब पुलिस प्रशासनको ठुल्ठुलो मान्छेहरूले पनि उहाँलाई अलिकति त्यही गर्यो होला क्या। अब सबै लभिङ भयो होला, उहाँहरूको सल्लाह भयो होला। अब मेयर साहब चाहिँ अब अर्कै टाइपको मान्छे, स्टेट मान्छे हुनुहुन्छ, उहाँलाई उ भएपछि चाहिँ हामीलाई पनि गाह्रो पर्छ भन्ने चाहिँ उहाँहरूको पनि भयो होला। अनि अब अनि तपाईँको उता के के इन्डियाको र अरे के के रहहरू भन्ने चाहिँ उहाँ आउनुभएको थियो, हार्दिक होटेलमै आउनुभएको थियो।
हामी पनि छानबिनमा पर्छौँ भन्ने भयो।
उहाँहरूले चाहिँ ल तपाईँ गृहमन्त्री हुने हो भने चाहिँ एकचोटि चाहिँ इन्डियन एम्बेसीमा गएर चाहिँ त्यहाँनिर चाहिँ एउटा के चाहिँ उसमा चाहिँ सम्झौता गर्नुपर्छ भन्ने कुरा आएपछि उहाँले म यस्तो काम गर्दैन, म यसरी गर्दैन भनेर उहाँले छोडेर आउनुभएको। तर उहाँ चाहिँ त्यो ठाउँमा हुनु भने नि धेरै शीर्ष नेताहरू चाहिँ धेरै पक्राउ खान्थ्यो जस्तो लाग्छ मलाई।
मान्छेले थुप्रै गीत गाए नि त।
किन उहाँहरूले गल्ती जुन रवि लामिछानेज्यूले गर्नुभएको थियो नि, उहाँले भन्दा चाहिँ यो हाम्रो मेयर साहबले चाहिँ खतरै काम गर्नुहुन्थ्यो क्या। अब तपाईँलाई थाहा छ, हेर्नुहोस् सबैलाई थाहा छ क्या उहाँको काम गरे कस्तो भनेर। एक इन्च पछि हट्नुहुन्न उहाँ त साँच्ची भन्दाखेरि। देख्नै भएको छ होला यहीँ धरानमै पनि 10वटा दल त्यो 20 रुपियाँ कि कतिपय आउँदाखेरि हेर्नुहोस्।
थाहै नपाए 10-11 दल होइन, कर्मचारीले पनि त गल्ती गर्यो भने अघि नै घरवासीमा मान्छेलाई थाहै हुँदैन रहेछ त यहाँ, होइन?
त्यो उहाँको त्यो अब जस्तै एउटा ऊ चाहिँ के लाग्छ भने नि, अब कर्मचारीले गल्ती गरिसकिसकेपछि एउटा कस्तो भने पहिलाको नियममा चाहिँ सर उहाँलाई अब कस्तो भने स्पष्टीकरण सोधिन्छ होइन, त्यसमा स्पष्टीकरणमा चित्त बुझ लिखितमा हुन्छ, लिखितमा भने उसलाई सस्पेन्ड राख्ने हुन्छ, त्यो चाहिँ फेरि चान्स छैन। त्यो चाहिँ डाइरेक्ट भोलिदेखि नआउनु भनेपछि नआउनुको नआउनै हुँदो रहेछ हेर्नुहोस्। अब हाम्रै धनराज गुरु जेसिबीको गुरुजी अब त्यस्तो उसमा पर्नु दुःख लाग्छ, उहाँ राम्रो मान्छे लाग्छ मलाई चाहिँ, काम चाहिँ खतरै गर्नुहुन्थ्यो हेर्नुहोस्।
सक्यो।
तर अब उहाँहरूको के भयो कसो भयो, उहाँ मेयर साहबले के गराउनु भएको त्यो मान्नु भएन होला हेर्नुहोस् होइन। त्यसो भएर पनि त्यो गर्नु पनि ठिक छ क्या, एक दुईजनालाई गरेपछि अरू डराउँछ नि त सर।
होइन, थाहै नपाए पीडित त अघि नै चाहिँ मान्छे त घरमा बसिराखेको हुँदो रहेछ त।
जस्तै यहाँ भ्रष्टाचारीलाई यहाँ दुई चारजनालाई फाँसी हान्ने नियम आओस् त कसैले गर्दैन नि त सर।
अनि झुन्ड्याउँछु नै भनेको छ नि त उदो मुन्टे पारेर।
झुन्ड्याउनै पर्छ क्या, झुन्ड्याएपछि अनि अरू मान्छेले पनि गर्छ त, गर्दैन नि त। त्यसो बलात्कारीलाई सिधै फाँसी हान्ने होइन, भ्रष्टाचारीलाई सिधै त्यो उँधो मुन्टो लाएर जनताले ल्याएर पिटाउने हो क्या, बुझ्नु होइन।
भनेपछि त्यसको पक्षमा हुनुहुन्छ तपाईँ।
अनि म त त्यसको पक्षमै छु सर, मैले नि गरेँ अरे मलाई नि हारेस् भन्छु म चाहिँ हेर्नुहोस्
कतिपय मान्छेहरूले ठुलै गीत गाए, हर्क साम्पाङ प्रधानमन्त्री भएन, रुयो, रुएर प्रधानमन्त्री पाइन्छ पनि भने, त्यसपछि गृहमन्त्री मागो, गृहमन्त्री पनि दिएन भनेर गीत गाए, त्यसपछि फेरि श्रम र कुनै के मन्त्री खानेपानी मन्त्री दियो त्यो लिएन भन्ने कुरा आयो। एक्ज्याक्ट कुरा चाहिँ के भएको थियो?
होइन,
प्रधानमन्त्रीसँग भेटघाट के भएको थियो?
भएको हो सर,
जेएनजेको लिडरसँग के कुराकानी भएको थियो? तपाईँहरूको त, तपाईँ त सँगसँगै जानुभएको थियो
त्यो सबै भएको हो। अब प्रधानमन्त्रीमा उहाँ अब पहिला सुरुमै त्यो जङ्गी अड्डा कि के अड्डामा हामी गएकै हो, त्यहाँ कुरा भएको हो होइन।
आर्मीको जङ्गी अड्डामा।
अब त्यसपछि अब हामी जस उहाँहरूले यसो आश चाहिँ देखाउनु भयो, वेटिङमा बस्नुहोस् यताउति भन्नुभयो। लास्टमा हाम्रो सुशीला, अहिलेको सुशीला कार्कीज्यूलाई उ गर्नुभयो। त्यसपछि अब गृहमन्त्रीमा भन्ने कुरा आयो, गृहमन्त्रीमा पनि अब त्यही हो क्या, घुमायो क्या उहाँहरूले। अब मेयर साहबको त अब कसरी त्यो भनेको मान्नुहुन्न, आफ्नै तरिकाले चल्नुहुन्छ, त्यो के भन्छ उताको किङजम स्टाइलले होइन। अनि त्यो तरिकाले चल्दाखेरि चाहिँ अनि उहाँहरूलाई असर पर्ने भयो हेर्नुहोस्। त्यसो भएपछि उहाँले नपाउनु भएको हो। तर अब सबै जनताले साथ दियो भने चाहिँ उहाँ चाहिँ ठाउँमा पुग्नु भने उहाँले
देशमा सुख शैल अमन चैन सुख शान्ति समृद्धि आउँछ हर्क साम्पाङ नेतृत्वमा पुग्नु भएको दिन?
एक आउँछ सर, आउँछ आउँछ, तर ढिलो चाहिँ गर्नु भएन हामीले। उहाँ जस्तो मान्छे चाहिँ मैले जन्मिनु धेरै वर्ष लाग्छ जस्तो लाग्छ। जुन तरिकाले उहाँले गर्नुभएको छ नि त्यो तरिकाले गर्ने साहस हिम्मत कसैले को पनि छैन नेपालमा हेर्नुहोस्।
भनेपछि चाँडोभन्दा चाँडो।
किनभने म उहाँको ड्राइभर भएर उहाँसँगै हिँड्ने भएर मैले त्यो भनेको होइन, म उहाँसँगै हिँडेर धेरै बुझ्नु पाएको छु क्या। उहाँहरूले त त्यो विरोध गर्नेहरूले त बुझेको छैन नि त, भिडियोमै मात्रै हेरेछन् होइन। सँगै आएर काम गरेपछि उहाँले नि बुझ्नुहुन्छ। त्यसो छ सर, उहाँले चाहिँ एकदमै देश हाँक्ने मान्छे साँच्चै हुनुहुन्छ।
हर्क साम्पाङको पछि हिँड्ने मान्छे श्रमदाता होस् जोसुकै होस् होइन, कस्तो हुनुपर्छ जस्तो लाग्छ त अन्तिममा तपाईँलाई?
एकदमै उहाँसँग हिँड्ने मान्छे चाहिँ सच्चा मनको हुनु पर्यो, सत्यको पक्षमा हिँड्नु पर्यो क्या।
तपाईँको चाहिँ यहाँनिर चाहिँ उहाँको अगाडि चाहिँ हाँहा र हुँ गरे जस्तो गर्ने, उहाँ चाहिँ अब छैन काम कतै अब जानुभएपछि चाहिँ त्यही त हो, फेरि अल्याङ टल्याङ गर्ने होइन, गफ मात्रै गर्ने कति छन् सर यहाँ छनु चाहिँ भन्नुभएको छैन हेर्नुहोस् होइन, सबै पदको लोभी रहेछन्। मैले त धेरै देखेको छु त्यस्तो, तर कति धेरै जस्तो श्रमदाताहरू चाहिँ स्टेट हुनुहुन्छ, उहाँहरू बुझेरै आउनु भएको छ होइन। उहाँहरूलाई एकदमै सलाम गर्न चाहन्छु, किनभने सबै यही तरिकाले लाग्नु पर्यो, तर त्यो आँखा छल्ने काम चाहिँ गर्नु भएन क्या। उहाँको अगाडि चाहिँ हाँहा र हुँ कत्रो ढुङ्गा कत्रो ढुङ्गा पल्टाउँला बोकौँला जस्तो गर्ने, अनि उहाँ नभएपछि चाहिँ अनि टाउको लुकाएर चाहिँ अनि भित्तातिर कुद्ने त्यो खालको पनि छ नि त। हुनु त अब मैले त्यो कर्मचारीमा त एटलिस्ट खानेकुरा आइरहेछ, हातमुख जोड्ने माध्यम भइरहेछ, मैले त्यो कुरा गर्ने होइन। हेर्नुहोस् उहाँहरू त आउनु त अब आइराख्नु भएछ, तर पनि उहाँहरू चाहिँ अब पछिको नेतृत्व गर्ने मान्छेहरूले चाहिँ त्यो तरिकाले त लाग्नु भएन नि त, होइन त? त्यसो भन्छु सर। हेर्नुहोस्
अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ म के भन्नु, अब म सानो मान्छेले अब मलाई त के, म जतिको मान्छेले के सुझाव सल्लाह दिनु र, अब मैले जानेको चाहिँ अब सबैले मेयर साहबलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर भन्छु। हेर्नुहोस्
सबैलाई एकचोटि।
सपोर्ट गर्नै पर्छ उहाँलाई, किनभने उहाँको जुन काम गर्ने शैली छ होइन, उहाँ जतिको काम गर्ने मान्छे नेताहरू देखेको छुइनँ हेर्नुहोस्, त्यसो छ।
हुन्छ सर, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।